आज चाहिँ हामी यो देश पनि एउटा जटिल अवस्थामा भएको समयमा यहाँ छौँ, खबरहब.कममा छौँ। यो अवस्थामा चाहिँ हाम्रो देशी मात्रै होइन कि विदेश लगायतका थुप्रै पर्यटकहरूले भरिने हाम्रो इलामको पनि प्रमुख, अझै भनौँ न पूर्वतिरबाट सूर्य उदय हुँदै गर्दाखेरि सूर्यको पहिलो किरण पर्ने हाम्रो सूर्योदय नगरपालिकाको अहिलेको अवस्था चाहिँ के छ?
सूर्योदय नगरपालिका र पर्यटकीय नगरी पनि हो र ठ्याक्कै यो चाहिँ अब भारतसँग जोडिएको एउटा नगरपालिका र विशेष गरेर विभिन्न अले चिनिएको यो चाहिँ विशेष गरेर कृषिको क्षेत्रमा अब्बल एउटा नगरपालिका पनि। अब अहिले चाहिँ यो जेएनजीहरूले गरेको आन्दोलन र त्यसबाट भएको क्षतिको कारणले अवश्य पनि के भएको छन् भन्दाखेरि देशलाई ठुलो क्षति चाहिँ पुगेको छ हैन। मेरै नगरपालिका अथवा सूर्य नगरपालिकालाई हेर्ने हो भने स्थानीयहरूको चाहिँ एकदमै ठुलो सहयोग, त्यसै गरी त्यहाँका शिक्षकहरू भए, कलेजका चाहिँ अन्य प्राध्यापकहरू भए, विद्यार्थीहरू भए, स्थानीयहरूको कारणले गर्दाखेरि सूर्योदय नगरपालिका चाहिँ लाई चाहिँ त्यहाँको कुनै पनि भौतिक क्षति हुनबाट जोगाउन सफल चाहिँ भए तापनि अब ओभरअल ठ्याक्कै असर त परि नै हाल्छ, किनभने यति बेला त देशभरि नै यो यसको चाहिँ इम्प्याक्ट परिरहेको छ नि त।
यो समग्र अब हामी यहाँबाट बसेर हेर्दाखेरि त अब त्यहाँको के छ प्रत्यक्ष रूपमा देख्न सकिने अवस्था छैन। यहाँ त अस्ति मात्रै काठमाडौँ आइपुग्नु भएको छ। समग्र जिल्लाकै चाहिँ हाम्रो पर्यटकीय नगरी इलाम जिल्लाकै चाहिँ के छ अवस्था?
अहिले जस्तै अब इलाम नगरपालिकामा चाहिँ केही तोडफोडहरू भएको छ, डकुमेन्टहरू जलाउने काम भएको छ होइन। त्यसै गरी रुङ गाउँपालिकामा पनि अलिकति एउटा वडालाई त्यहाँ क्षति पुर्याउने काम भयो भने तल माई नगरपालिकामा त्यहाँ पनि क्षति पुर्याइएको छ भने बाँकी जस्तै देउमाई नगरपालिका त्यहाँ खासै ठुलो असर गरेन। अन्य गाउँपालिकाहरूमा त्यत्रो धेरै चाहिँ समस्याहरू भएन।
यो त भयो पालिका र आफ्नो स्थानीय तहको कुराहरू। अब हजुरहरू नेतृत्व गर्ने व्यक्ति, अब नेतृत्वकर्मीहरूलाई पनि यो दौडानमा, जेनजी आन्दोलनको दौडानमा चाहिँ कति टार्गेट बनाइएको अवस्था थियो, त्यसबाट चाहिँ यहाँहरूको त्यति बेलाको त्यहाँको अवस्था चाहिँ के थियो ठ्याक्कै? यहाँहरूले कस्तो अनुभव गरिरहनु भएको थियो, कति सुरक्षित महसुस गरिरहनु भएको थियो, सुरक्षा निकायहरूले कसरी सुरक्षा दिइरहेका थिए, अनि त्यहाँको आन्दोलनकर्मीहरूको कस्तो थियो त्यति बेलाको क्रियाकलापहरू?
यस्तो थियो, जस्तै 23 गते सुरु भएको थियो जेएनजीको चाहिँ आन्दोलन होइन। त्यति बेला म काठमाडौँमै थिएँ र यसबाट पर्न सक्ने, नगरपालिकामा पर्न सक्ने अथवा हुन सक्ने दुर्घटना जोखिमलाई मध्यनजर गर्दै म चाहिँ बिहानै 7 बजेको फ्लाइटमा चाहिँ पालिका पुगेँ मैले। र पालिकामा पुगिसके पछाडि त्यहाँ हामीले विभिन्न स्थानीय साथीहरूसँग अब कोलाबोरेसन भनेको यति बेलै त हो होइन, अप्ठ्यारो जति बेला मुलुकलाई त्यो ठाउँलाई पालिकालाई असर गर्छ त्यति बेला चाहिँ कोलाबोरेसनको अथवा यो सहकार्यको ठुलो आवश्यकता पर्छ भन्ने महसुस हामीलाई थियो। त्यही भएको हुनाले हामीले के गर्यौँ भन्दाखेरि एक त कुनै पनि पालिका अब जनप्रतिनिधिले खास चाहिँ के गरे हुँदैन, एकाध जनप्रतिनिधिहरूले कमी कमजोरी गरेको होला आफ्ना कार्यहरूमा होइन। तर सूर्योदय नगरपालिकालाई चाहिँ हामीले भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भनेर लागेको पालिका हो नि त। हामीले के गरेका थियौँ भने किन हामीले प्रत्येक पालिकामा गर्ने निर्णयहरूलाई चाहिँ प्रत्यक्ष प्रसारण गरिरहेका थियौँ। अहिले पनि प्रत्यक्ष प्रसारण हुन्छ हाम्रो बैठकहरू र पेपरलेस बैठकहरू यो होइन हाम्रो पालिकामा। त्यसै गरी अन्य चाहिँ के छ भन्दाखेरि सूर्योदय नगरपालिका आफैले पनि यो सुशासनको क्षेत्रमा हेर्ने हो भने त्यसलाई मापन गर्ने एउटा महत्त्वपूर्ण औजारको रूपमा चाहिँ केलाई लिन्छ भनेदेखि यसको चाहिँ यो के छ त अवस्था के छ भनेर बुझ्ने हो भने त्यहाँको लेखा परीक्षणहरू हुन्छ होइन, हामीले सार्वजनिक गरेका कुराहरू हुन्छ। त्यसै गरी यो अर्को चाहिँ के हुन्छ भन्दाखेरि नगरपालिकाले गरेको कामहरू कतिको चाहिँ जनतासँग प्रत्यक्ष त्यसको सरोकार राख्छ र कतिको जवाबदेहिता छ भन्ने कुराहरू हुन्छ। त्यसैले गर्दाखेरि हामीले त्यत्रो धेरै डराउनु पर्ने आवश्यकता थिएन। जस्तै नगरपालिकाको बिरुजोकै कुरा हेर्ने हो भने पनि अति न्यून भएको पालिका होइन। कार्य सम्पादनको क्षेत्रमा हेर्ने भने देशकै के त भन्दाखेरि उत्कृष्ट दोस्रोमा भएका पालिका पनि हो। मेरो आफ्नै पालिकाको बारेमा कुरा गर्दा है। त्यसै गरी हामीले चाहिँ लिजाको क्षेत्रमा हेर्ने हो भने प्रदेशको पहिलो भएको पालिका पनि हो। र यति गर्दा मेहनत गर्दा गर्दै पनि पक्कै पनि केही पनि हामीलाई चाहिँ के गर्नु हुँदैन भन्दाखेरि जनताबाट भाग्नु हुँदैन, कोही पनि व्यक्तिहरूबाट हामीले चाहिँ यो आन्दोलनबाट भाग्नु हुँदैन भन्ने महसुस चाहिँ हामीले गऱ्यौँ र प्रत्यक्ष हामी त्यहाँ देखा पर्नुपर्छ। अहिले जे घटना भयो 19 जनाको त्यति बेला मृत्यु भइसकेको थियो, त्यो गलत हो होइन। विद्यार्थीहरूमाथि यो गोली प्रहार भएको छ भन्ने कुरा हामीलाई थाहा थियो। त्यसैले गर्दाखेरि यसप्रति सहानुभूति श्रद्धाञ्जली व्यक्त गर्दै हामी चाहिँ यो कति बुझेर गरिरहेको हुन्छ, कति आन्दोलन नबुझेर गरिरहेका हुन्छन्, कतिको इन्टेन्सनै फरक हुन्छ, त्यस्ता व्यक्तिहरूसँग अलिक नजिक रहेर यो आन्दोलनमा हामी पनि त्यसमा चाहिँ हेरौँ, बुझौँ र केही अप्ठ्यारो पर्दा अथवा कुनै समस्याहरू आउँदाखेरि त्यसको जवाब दिनुपर्छ भनेर हामी चाहिँ त्यो प्रत्यक्ष उसमा आन्दोलनमै होम्यौँ, आन्दोलनमा सहभागी भयौँ भनौँ न, सहभागी भयौँ। हामी त्यहाँ चाहिँ केही चाहिँ हामीप्रति कुनै चाहिँ प्रश्नहरू, कुनै जिज्ञासाहरू छ भने हामीले पनि त्यसको उत्तर दिनुपर्छ भनेर नै हामी त्यो जहाँ चाहिँ 2-3 हजारको एउटा मास चाहिँ उर्लेको थियो, मास जम्मा भएको थियो, त्यही मासमा हामी त्यहाँ थियौँ, हामी उपस्थित भएका थियौँ। जनप्रतिनिधि त्यहाँ उपस्थित भइसके पछाडि उहाँहरूले पनि सोच्नुभयो होला, यदि यी जनप्रतिनिधि साँच्चै नै भ्रष्टाचार गरेका थिए भने, आदि तिथि गरेका थिए भने यिनीहरू त यहाँ त उपस्थित हुन सक्दैन थिए, यिनीहरू भाग्थे नि त होइन, बाहिर जान्थ्यो होला भन्ने पनि सोच्यो होला। त्यही भएको हुनाले चाहिँ हाम्रोमा त्यति क्षति पनि भएन। हामी त्यसरी प्रत्यक्ष रूपमा त्यहाँ उपस्थित भयौँ र इलामका धेरै पालिकाहरूले यो कुरालाई अपनाउनु पनि भयो र केही केही पालिकाहरूमा अति चाहिँ उग्र टाइपका पनि भए, जहाँ चाहिँ उपस्थित हुनै सकेनन् कुनै कुनै ठाउँहरूमा होइन, जहाँ चाहिँ बोर्डरको ठाउँहरूमा जस्तै झापाका बोर्डरका ठाउँहरू थिए, विभिन्न ठाउँहरूबाट बाहिरबाट आएका कामदारहरू पनि थिए होला नि त्यहाँ, त्यसले पनि गर्न सक्छन् है। तर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि बाहिरबाट आएका व्यक्तिहरूको पहिचान गर्नुपर्छ भनेर हामीले त्यहाँका युवाहरूलाई पनि भनेका थियौँ। युवाहरूलाई पहिचान गर्नुहोस्, उहाँलाई सम्झाउनुहोस्, बुझाउनुहोस्, यो हाम्रो सम्पत्ति हो, यो हामीले भोलि छोड जनप्रतिनिधि भनेको चाहिँ दुई कार्य अहिले स्थानीय जनप्रतिनिधि दुई कार्यकालको लागि हुन्छ नगर प्रमुख होइन, तर अरू चाहिँ नगर दुई कार्यकालपछि त फेरि त्यही जेएनजीले चलाउने होला त्यो पालिका होइन, अथवा त्यही आन्दोलनबाट भोलि चाहिँ जनताको म्यान्डेट लिएर कोही व्यक्ति आउने होला, उसलाई पनि ठाउँ त चाहियो नि त चलाउनु त, चाहिँ पालिका चलाउनु ठाउँ चाहियो। त्यो अहिलेसम्म चाहिँ जनप्रतिनिधि जनताको म्यान्डेट चाहिँ हामीलाई के थियो भन्दाखेरि तपाईँलाई यो हामीले सुम्पेका छौँ, तपाईँ जनप्रतिनिधिलाई सुम्पेका छौँ, तपाईँले सकेसम्म यसको संरक्षण गर्नु है भनेर त्यो दायित्व र जिम्मेवारी दिएको हुनाले हामीले त्यो बन्द गऱ्यौँ। त्यसरी चाहिँ यो ठाउँ चाहिँ सुरक्षित पनि भयो।
जस्तो सूर्योदय नगरपालिकालाई सुरक्षित राख्न यहाँहरूले पछिल्लो समयदेखि गर्दै आउनुभएको, जस्तै कार्यपालिका बैठकहरूलाई यहाँहरूले प्रत्यक्ष प्रसारण गरिराख्नु भएको थियो, त्यहाँबाट जनताहरूले केही गलत भइहाल्यो भने यहाँ गलत भयो है भनेर आवाज उठाउन पाइसक्नु भएको थियो, पाइरहनु भएको थियो। त्यो कारणले पनि जनताहरूमा त्यति धेरै आक्रोश नदेखिएको भन्नुभयो यहाँले। अनि यो सँगसँगै फेरि कार्य सम्पादनको कुराहरूमा पनि यहाँ यो नगरपालिका सङ्घदेखि हरेक सङ्घ संस्थाहरूले पनि यहाँहरूलाई चाहिँ राम्रो कार्य सम्पादन गरेको भन्दै पछिल्लो टाइम पुरस्कृत गरिराखेको हामीहरूले देख्न पाइराखेका छौँ। सँगसँगै सुशासनको क्षेत्रमा पनि देशकै दोस्रो र कोशी प्रदेशको पहिलो नगरपालिकाको रूपमा यहाँहरू हुनुहुन्छ। यसरी पालिकामै बसेर एउटा उदाहरणको रूपमा पनि यहाँलाई अन्य व्यक्तिहरूले चाहिँ अहिले लिन सक्ने, यहाँलाई चाहिँ पछ्याउन सक्ने त्यस्तो एउटा अवस्था सिर्जना भएको हामीहरूले पनि देख्न सक्छौँ। अहिले हाम्रो देशको यहाँले त अहिले स्थानीय तहलाई नेतृत्व गर्दै हुनुहुन्छ, त्यो निकै सफल मानिरहनु भएको छ जनताहरूले, तर केन्द्रलाई नै नेतृत्व गर्नेहरूमाथि पनि जनताको एउटा आक्रोश देखियो। उहाँहरूले चाहिँ कसरी गर्नु पर्थ्यो, कहाँनिर चाहिँ चुकेको होला, कसरी काम गर्न सकियो भने सफल हुन सकिन्छ त, आफ्नो नेतृत्वलाई चाहिँ अलिकति सफल पारदर्शी बनाउन सकिन्छ र जन अपेक्षा चाहिँ बुझ्न सकिन्छ भन्ने यहाँको सुझाव चाहिँ के हुन्छ त्यहाँनिर अनुभव?
अब हामी त चाहिँ स्थानीय सरकारको के अरे रिप्रेजेन्ट गरिरहेका व्यक्तिहरू, नगर प्रमुख हामीले होइन, हामीले धेरै बोल्ने स्थितिहरू थिएन कति समयमा। तर पनि आफूलाई कस्तो लाग्थ्यो भन्दाखेरि यति कहिले कहिले वितृष्णा होइन नेतृत्वहरूप्रति त्यो पनि थियो। जस्तै तपाईँले कति चाहिँ न्युजहरूमा आएका कुराहरू साधारण एउटा चाहिँ के त भन्दाखेरि कोही पुरस्कृत हुने होइन व्यक्तिहरू पनि भागबण्डामा चाहिँ मिलाउने भनेपछि हाम्रो मुलुक कहाँ पुगेको थियो त्यो भयो। त्रिभुवन युनिभर्सिटीको होइन विभिन्न पदहरूमा चाहिँ नियुक्ति गर्ने सवालमा त्यस्तो चाहिँ जहाँ चाहिँ मुलुकको दक्ष जनशक्ति उत्पादन गर्ने ठाउँमा चाहिँ त्यो प्रकारको चाहिँ भागबण्डाहरू भयो भने हाम्रो मुलुक कहाँ पुग्छ। त्यसै गरी जुन चाहिँ जहाँ चाहिँ बजेट विनियोजन गर्दाखेरि पारदर्शिता नभएको होइन, एकदमै के त भन्दाखेरि जो मन्त्री अर्थमन्त्री हुन्छ त जो मन्त्री प्रधानमन्त्री हुन्छ त जो मन्त्री भौतिक पूर्वाधार मन्त्री हुन्छ उसैको ठाउँमा मात्रै सबै बजेटहरू खनाइरहँदाखेरि होइन त्यसले चाहिँ के त भन्दाखेरि थुप्रै वितृष्णाहरू त्यो अब सबै नेपाल भनेको त केही जिल्लाहरू मात्रै थिएन है। अहिले पनि हेर्ने हो भने 1 खरब 20 करोड पैसा चाहिँ हामीले निकाल्न सफल भयौँ भनेर अर्थमन्त्रीले बोलिरहेको अवस्था छ है। अनि अबन्डा गरेर राखेको कुनै पनि बजेटहरूलाई चाहिँ प्रत्यक्ष वितरण नगरिराखेका साँच्चै नै त्यो बजेट हो भने त त्यो ठुलो के त भ्रष्टाचार पनि हो होइन। त्यसले चाहिँ कार्यकर्तालाई पोस्ने काम पनि गरिरहेको थियो। अर्को सुशासनको क्षेत्रमा त कति थियो कति थियो होइन। अर्को सुरक्षाको क्षेत्रमा चाहिँ विभिन्न हेर्नु, अब म चाहिँ एउटा नेपाली भएर स्वतन्त्र रूपले बाँच्न पाउने कि नपाउने होइन, मेरो सुरक्षाको सवालमा मैले भोलि अदालत जाँदा कतिको सुरक्षित छु त, म अदालत पाउँदाखेरि सही न्याय पाउँछु कि पाउँदिनँ। त्यसै गरी म चाहिँ पार्टीको कुनै व्यक्तिहरूबाट कुटिएँ भने होइन मेरो सुरक्षा कसले गर्ने भन्ने त्यस्ता थुप्रै कुराहरूको चाहिँ को कारणले गर्दा पनि यो बिस्तारै पाकिरहेको अवस्थामा थियो कि यो निकै जटिल बन्दै गइरहेको थियो। यो जटिलको एउटा चरम के अरे बिन्दुमा पुगिसकेको थियो। यो चाहिँ अनि यो चरम बिन्दुमा पुगेको कुरालाई सहज भयो। इस्यु मात्रै कसै इस्यु मात्रै पाउनुपर्ने थियो, त्यो इस्यु पायो अनि आन्दोलन भयो, परिवर्तन भयो। अब मलाई लाग्छ अब आगामी दिनहरूमा चाहिँ हाम्रा सम्पूर्ण जो जनप्रतिनिधि भए, कर्मचारी साथीहरू, कर्मचारी सम्पूर्ण विभिन्न सेक्टरका व्यक्तित्वले पनि भ्रष्टाचार गर्नुभन्दा पहिला एकचोटि सोच्नुपर्ने परिस्थितिको सिर्जना चाहिँ गरेको छ। यो चाहिँ एकदम राम्रो
यो चाहिँ पहिले नै सोच्नु पर्थ्यो। अहिले युवाहरूको भडासले त झन् अलिकति डर नै भनौँ न, त्रास नै, जो भ्रष्टाचार गरिराखेको छ, जसले पारदर्शिता देखाउन सकिरहेको छैन, त्यो चाहिँ अलिकति पछाडि नै हट्नुपर्ने, अब केही सजग हुन्छन् कि भन्ने एउटा अपेक्षा राख्न सक्ने अवस्था।
पनि आशा गरौँ होइन, आशा गरौँ। र अब युथहरूको पनि प्रतिनिधित्व हुने गरी सरकार पनि बन्ला होइन। अहिले त अब यो प्रविधिको समय छ होइन, प्रविधिकै कारणले गर्दा आज यो ठाउँमा हामीलाई पनि ल्याइ पुऱ्यायो। यो आन्दोलन पनि प्रविधिले सिर्जना गरेका कुरा हुन् अहिले है। यो सामाजिक भनौँ न के अरे समाज
सामाजिक सञ्जाल। हजुर।
यसले लिएका कुराहरू हुन्, सोसियल मिडियाले लिएका कुरा हुन्, ठुलो परिवर्तन ल्याउँदो रहेछन् भन्ने कुराहरू अब बुझ्दैछन्, त्यही अनुसार चल्नुपर्छ।
यो आन्दोलन पछाडि पनि अहिले केही परिवर्तनहरू देखिराखेका छन्, त्यसलाई चाहिँ यहाँले यो सूर्यको किरणसँगै बिहानीको छर्लङ्ग उहाँबाट त जे पनि प्रष्ट देखिन्छ, स्पष्ट देखिन्छ प्रकृतिदेखि लिएर, त्यहाँबाट यहाँले निहाल्दाखेरि चाहिँ अहिलेको देशको परिस्थिति, अहिले आएको जुन नयाँ परिवर्तन छ जेन्जी आन्दोलनपछि, त्यसलाई चाहिँ कसरी लिइरहनु भएको छ यहाँले त्यो परिवर्तन?
अब यो नेपालमा चाहिँ प्रणाली र व्यवस्थाको निम्ति प्रत्येक 10 देखि 15 वर्षमा थुप्रै आन्दोलन हुँदै आएको छ। हामीले पनि कतिवटा चारवटा जति आन्दोलन त फेसै गरिसक्यौँ होइन। कहिले माओवादीको आन्दोलन भयो होइन, कहिले चाहिँ 62-63को आन्दोलन भने, अहिले जेएनजीको आन्दोलन भन्यो, त्योभन्दा पहिला चाहिँ 47को 46-47को आन्दोलनहरू भए, बिचमा थुप्रै र त्यसले केही न केही चेन्जेसहरू ल्याएको छ, परिवर्तनहरू लिएरै आएको छ होइन। र यस्तै प्रकारका परिवर्तनहरूको इतिहास पनि हामीले देख्न सक्छौँ। जस्तै यो चाहिँ विभिन्न अन्तर्राष्ट्रिय जगतहरूमा भएका 1779 भएका आन्दोलनहरूको कारणले भएका परिवर्तनहरू केही न केहीहरू परिवर्तन ल्याउँछ नि, अवश्य पनि ल्याउँछ है। यसले नेगेटिभ मात्र होइन, यसले एकदम सकारात्मक तरिकाले मुलुकलाई अघि बढाउनको लागि यो महत्त्वपूर्ण भयो यो आन्दोलन, र यसले मुलुकलाई सही गतितिर अगाडि बढाउँछ भन्ने हामीले आशा गर्नुपर्छ, निराशा बन्नु हुँदैन।
ठिक छ सर, यहाँले भने जस्तो यो जनता चाहिँ आशावादी हुनलाई यहाँहरूले गरिरहनु भएको यो जुन सुशासनका जेनजी आन्दोलन पनि यहाँले त काम गरिराख्नु भएको छ त्यो क्षेत्रमा, यहाँलाई जनताहरूले विश्वास पनि गरिराख्नु भएको छ, त्यो प्रत्याभूत पनि गरिराख्नु भएको छ यहाँको क्षेत्रमा। अब समग्र नेपालीले नै त्यो चाहन्छ कि पारदर्शिता चाहन्छ, जवाफदेही सरकार चाहन्छ। त्यो त्यस्तो क्षेत्रमा चाहिँ यहाँले आफ्नो जनतालाई प्रत्याभूत चाहिँ कसरी बनाउन सक्नुभयो
यसो अब कहिले कहिले के हुन्छ भन्दाखेरि यो सरकारले एउटा कुरा सोचिरहेको हुन्छ, जनताको सोच अर्कै हुन्छ कि चाहनाहरू फरक फरक हुन सक्छ। समय र परिस्थिति अनुसार सरकार चल्न सक्नुपर्छ है। जनताको चाहना के छ भन्ने कुरा बुझ्न सक्नु पर्यो, जनताको आवश्यकता के हो भन्ने कुरा बुझ्न सक्नु पर्यो। र अब यत्तिका धेरै नेपालीहरू युवाहरू एकदम 101 छन् अहिले, राम्रा शिक्षा पनि पाएछन् धेरैले है, अझै पाउनु धेरै बाँकी छ, तर केही प्रतिशतले राम्रै शिक्षा प्राप्त गरेका छन्। यी युवाहरू के त अन्तर्राष्ट्रिय जगतमा भिड्न सक्ने भएका छन्, प्रतिस्पर्धा गर्न सक्ने भएका छन्। त्यसलाई मध्यनजर गर्दै के गर्नु पर्यो भन्दाखेरि हाम्रो चाहिँ निर्माण, विकास निर्माणका कामहरू हुनु पर्यो, हाम्रो इन्फ्रास्ट्रक्चरहरू बनिनु पर्यो। त्यो वातावरण, त्यो उनीहरूले प्राप्त गरेका शिक्षालाई सहज तरिकाले ल्याउन सक्ने वातावरण हामीले बनाइदिनु पर्यो। सूर्योदय नगरपालिका त के हुन्छ भन्दाखेरि यस्तो छ, सूर्योदय नगरपालिका चाहिँ अब एउटा नगरपालिका हो, यो पनि अब नयाँ नगरपालिका हो होइन। त्यहाँ चाहिँ जनसङ्ख्याको हिसाबले त्यति ठुलो पनि होइन, पहाडी जिल्लाहरूमा यो जति निकै सबभन्दा निकै ठुलो जनसङ्ख्या भए तापनि यो तराई र उपत्यकाहरू जस्तो ठुल्ठुलो जस्तो काठमाडौँ, पोखरा, भरतपुर जस्तो जनसङ्ख्या भएका पालिका होइन। यसको आमा लिमिटेड चाहिँ व्यक्तिहरू छन्, लिमिटेड चाहिँ आवश्यकताहरू छन् र त्यो आवश्यकतालाई हामीले पूर्ति गर्नको लागि हामी लागि नै रहेका छौँ। त्यहाँ भनेको हाम्रो विशेष गरी हेर्ने हो भने समस्याहरू चियाका समस्याहरू छन्, चियाका समस्या कसरी समाधान गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ।
भनेको
उत्पादन दुधको उत्पादन गर्नुपर्छ हामीले होइन। किसानले उत्पादन गरेका दुधहरूलाई चाहिँ कसरी चाहिँ सहज तरिकाले बेच्ने वातावरण बनाइदिने होइन। उत्पादन गरेका वस्तुहरू त बिक्री हुनु पर्यो नि त, त्यसको निम्ति नगरपालिकाले वातावरण बनाइदिने, त्यसको लागि हामी खेलिरहेछौँ होइन। त्यसै गरी थुप्रै अरू कुराहरू छन्, जस्तै क्यास क्रपहरू भयो, नगदे बालीहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर नगरपालिकाले एक्लैले खेलेर हुँदैन, तिनै तहका सरकारको आवश्यकता पर्दछ। हाम्रो दायित्व र जिम्मेवारीभित्र के पर्छ, हामीले त्यसमा महत्त्वपूर्ण भूमिका खेलिरहेछौँ। हामी सोध्छौँ, बुझ्छौँ, त्यही अनुसार काम गर्छौँ र हामी चासो उहाँहरूको चाहिँ धेरैभन्दा धेरै कुराहरू सुन्छौँ कि जनताको गुनासो चौतारी भन्ने हामी कार्यक्रम चलाउँछौँ।
जनताको
त्यसै गरी उहाँहरू चाहिँ 4 पटक त हामी के गर्छौँ भन्दा यति कम्तीको पनि तीन पटक त हामीले वर्षमा सार्वजनिक सुनवाई गर्छौँ, आउनुहोस् भन्छौँ हामीले होइन।
वर्षमा। हजुर
नगरपालिकाले बनाएका कुराहरू ओपन छोडिदिन्छौँ, सबै कुराहरू के के बनाएका छन् त्यो कुराहरू, र कार्यपालिकाको बैठकहरूमा प्रत्यक्ष हामी त्यहाँ वार्ता गर्छौँ होइन। कुनै कुनै विषयहरूमा चाहिँ स्पष्ट आफ्ना कुराहरू धारणा राख्छौँ र त्यहाँबाट आएका कुराहरूले सबै हाम्रो धेरैले सुनिरहेकै हुन्छ।
हजुर।
त्यो हजारौँ व्यक्तिहरूले त्यो हेर्नुहुन्छ कार्यपालिकाको बैठकहरू, उहाँहरूले त्यो गुनासो राख्नुभयो भने त्यसमा पनि हामी छलफल गर्छौँ। त्यसरी चाहिँ हामी सम्बोधन गर्छौँ हाम्रो चाहिँ। तर काठमाडौँको र हाम्रो यो के अरे इलामको सूर्योदय नगरपालिकाको जनताको चाहना र चासोहरू फरक फरक हुनसक्छ। त्यसैले गर्दाखेरि अझ मुलुकको त झन् ठुलो भइहाल्यो होइन, सरकारले खेल्नुपर्ने भूमिका त्यतातिर छ।
ठ्याक्कै यहाँले भनेअनुसार चाहिँ मैले के बुझ्न सकेँ भन्दाखेरि जनतासँग उनीहरूले चाहिरहेको कुरा के हो त, जुनसुकै क्षेत्रको होस्, चाहे सूर्योदयको होस्, चाहे पोखराको होस्, चाहे काठमाडौँको होस्, तर प्रत्यक्ष कनेक्सन हुनु पर्यो, कुरा भइराख्नु पर्यो, प्रत्यक्ष रूपमा उनीहरूको इच्छा के रहेछ त्यो अनुसार सुनवाई भइराख्नु। अब हाम्रो देशका पालिकाहरूमा त कतिले सार्वजनिक सुनवाई जुन गर्नु नै पर्नेछ त्यो पनि गरिरहेको अवस्था छैन। त्यो हुँदा पनि जनतामा धेरै आक्रोश पैदा भइराखेको छन्, जवाफदेही सरकार भएन भनेर उहाँहरूले गुनासोहरू बढेको बढै छ पब्लिकको।
हो हो नि।
सायद त्यसैको नतिजा पनि मान्न सक्छौँ हामीले जेनजी आन्दोलनलाई। यो सँगसँगै सर, यो त समग्र अहिले देशको परिस्थितिको कुरा भयो। अहिले इलाम नगरपालिका एक पर्यटकीय नगरपालिका, त्यहाँ त नेपालको मात्र नभई, स्वदेशी मात्र नभई विदेशबाट पनि, विभिन्न देशबाट पनि सबैको आँखामा पर्न सफल ठाउँ हो। यहाँको पालिकामै छ हाम्रो यो अन्तु डाँडादेखि लिएर विभिन्न कन्याम यहाँकै पालिकामा छ। अब यो पर्यटन क्षेत्रलाई अगाडि बढाउन चाहिँ यहाँहरूले कसरी काम गरिराख्नु भएको छ?
सूर्योदय नगरपालिका एउटा पर्यटकीय नगरी हो होइन। एउटा मात्रै मैले जहिले पनि भन्ने गर्छु, हाम्रो कानुनले नै एउटा मात्रै वडालाई पर्यटकीय नगरी वडा बनाउन स्थानीय तहले सक्छ, तर एज अ होल पालिकालाई बनाउने भने प्रदेश सभाले बनाउनु पर्ने हुन्छ। एक नम्बरमा प्रदेश सरकारले घोषणा गरिसकेपछि यसको चाहिँ रणनीतिक योजनाहरू बनाएको छैन। यसको चाहिँ डिपिआर गर्ने काम अथवा यसको चाहिँ के हुँदा चाहिँ पर्यटकीय नगरी हुन्छ भन्ने स्पष्ट खाका नबनाएको हुनाले हामीलाई पनि अलिकति समस्याहरू छ। तर पनि स्थानीय तहले गर्नुपर्ने साधारण क्रियाकलापहरू नगरपालिकाले गरिरहेको छ। जस्तै गत वर्ष हामीले चाहिँ पर्यटन बोर्ड र परराष्ट्र मन्त्रालयसँग मिलेर रिट्रिट भिजिट गरायौँ। यहाँका सम्पूर्ण राजदूतहरू आउनुभयो, राजदूतहरूसँग हामी डेली अहिले कन्ट्याक्टमा छौँ होइन। त्यसै गरी अहिले हामीले टिटिडिपी हामीले विभिन्न सरकार र स्विस सरकारसँग मिलेर टी ट्रेल डेभलपमेन्ट प्रोजेक्ट अगाडि बढाइरहेको छौँ। हामीले नेपालकै पहिलो चाहिँ suspension bridge with glass deck बनाइरहेका छौँ, किनभने भारतीयहरूको नजरमा त्यो एकदमै महत्त्वपूर्ण हुन्छ। त्यहाँ भारतीयहरू के गर्दा चाहिँ भारतीय पर्यटकहरू बढीभन्दा बढी ल्याउन सकिन्छ भन्ने हाम्रो सोच छ।
भारतीय मात्रै भन्दा नि भारतसम्म आइपुगेकालाई नि तान्न सक्छ।
भारतसँग चाहिँ तान्नु पर्यो। जस्तै नेपालका पनि अहिले चाहिँ हाम्रो चाहिँ धेरै चाहिँ भारतबाटै आइरहेछ कि, किनभने त्यो उतापट्टि दार्जिलिङ पर्छ, दार्जिलिङ चलेकै पर्यटकले हो नि त।
हजुर। हजुर।
त्यो दार्जिलिङमा आउने पर्यटकहरूलाई हामीले 10% मात्रै ल्याउन सकियो भने त्यो ठुलो हो के, धेरै ठुलो। त्यसैले गर्दाखेरि अहिले त धेरै आउन थालिसकेको छ। अनि यिनीहरूको चाहनाहरू के के छन् भन्ने बुझ्नु पर्यो होइन। अनि एडभेन्चर टाइपको उहाँहरूको हुन्छ होइन। त्यसै गरी हामीले चाहिँ टी टेस्टिङ रिसर्च प्रमोसन सेन्टरहरू बनाएका छौँ। अब यस वर्ष त्यसलाई सञ्चालनमा ल्याउँछौँ। त्यो नेपालभरिबाट चाहिँ पर्यटकहरू आउनुहुन्छ। आन्तरिक पर्यटक हामीले अत्यधिक बढाउनुपर्छ कि विदेशी मात्रै भन्दा पनि आन्तरिक पर्यटन भनेको महत्त्वपूर्ण कुरा हो कि। जस्तै हामीलाई 380 भन्दा बढी पालिकाहरू हाम्रो नगरपालिकामा अवलोकन भ्रमण आइसक्नुभयो भन्दाखेरि एक्लै आउँदैन नि त। 380 गुणा तपाईँले चाहिँ कम्तीको पनि 20 गरिदियो भने पनि धेरै हुन्छ। त्यसो गर्दा उहाँले अर्को चाहिँ सूर्योदय नगरपालिका यस्तो ठाउँ रहेछ है, यो इलाम अथवा सूर्योदय नगरपालिका चाहिँ यस्तो पर्यटक यति राम्रो, यहाँका किसानहरूको बारेमा कुरा गर्छ, अर्को सयौँ मान्छेहरू थपिँदै जाने हो होइन। त्यसै गरी म चाहिँ अर्को महत्त्वपूर्ण कुरा चाहिँ म चाहिँ युएसतिर जाँदाखेरि के त भन्दाखेरि यो भुटानिस शरणार्थीहरू जति बेला नेपालमा बसे, भुटानी शरणार्थीहरूकोतिर गएँ कि म घुम्दै। अनि उनीहरू के भन्छ भन्दाखेरि नेपालले हामीलाई अप्ठ्यारो परिस्थितिमा के गरिरहेको छ भने सहयोग गरिरहेको छ। तर लाखौँ छ नि त भुटानिसहरू यसमा। त्यसैले गर्दाखेरि हामी पनि केही सहयोग गर्न चाहन्छौँ नेपाललाई भन्छन् कि पर्यटनको क्षेत्रमा हामी अहिले त चाहिँ डेभलप्ड कन्ट्रिजको अमेरिकाको सिटिजन भयौँ हामी। अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ नेपालमा पर्यटक भएर जान्छौँ भने उहाँहरू आउन पनि थाल्नुभयो होइन। सयौँ चाहिँ भुटानी शरणार्थीहरू, अब त अमेरिकन भन्नुपर्छ उनीहरूलाई, अमेरिकनहरू हाम्रोतिर आए। उनले ठुलो मात्रामा चाहिँ खर्च गर्ने क्षमता पनि उनीहरूसँग राम्रो छ। अनि उहाँहरूलाई पनि हेरेर हामीले विभिन्न कार्यक्रमहरू अगाडि बढाएका छौँ, एक्टिभिटिजहरू। जस्तै हामीले टी प्लकिङदेखि लिएर घोडाचढीदेखि लिएर होइन, स्थानीय प्रोडक्टहरू कसरी चाहिँ सेल गर्ने होइन, अब स्थानीय रोजगारका कुराहरू भयो, त्यो राम्रो चाहिँ त्यसले चाहिँ अहिले चाहिँ त्यो राम्रोसँग अगाडि बढेको पनि छ। र होटलहरू पनि एकदमै राम्रै होटलहरू पनि सुरुवात भइसकेको छ। 2074मा घरहरू थिएन कन्यामका कति ठाउँमा, अहिले त कन्याम जानु भने सबै घरै घर है, होटलै होटल, त्यसै गरी रेस्टुरेन्ट रेस्टुरेन्ट। त्यो रेस्टुरेन्ट होटल हुनु भनेको चाहिँ नगरपालिकाको चाहिँ स्थायी आन्तरिक राजस्व पनि हो कि त्यो फ्लक्चुएसन नहुने खालका निरन्तर भइरहने त्यो आम्दानी पनि आन्तरिक स्रोत पनि हो त्यो। त्यसैले गर्दा यस्ता कुराहरूमा चाहिँ हामी मध्यनजर गर्दै त्यो चाहिँ क्रियाकलापहरू गरेका छौँ। जस्तै प्रदेश सरकारका केही मन्त्रालयहरूसँग मिलेर हामीले विभिन्न देश नभनौँ, अहिले विशेष गरेर बढी चाहिँ त्यहाँका स्थानीयहरू पनि बढी कलकत्ता, दिल्ली या मद्रास भए, त्यसै गरी नागाल्यान्ड भए, त्यतातिर गएर विभिन्न क्रियाकलापहरू गर्ने, आफ्नो ठाउँ चिनाउने, सामाजिक सञ्जालहरूको चाहिँ अधिकतम प्रयोग गर्ने होइन, त्यो काम चाहिँ अधिकतम नगरपालिकाले पनि गरिरहेको छ, स्थानीय व्यवसायले पनि गर्नुभएको छ। हाम्रो राम्रो साझेदारीमा यो कामहरू भएका छन् पर्यटनको निम्ति।
ठ्याक्कै यहीँनिर जोड्न चाहे प्रमुखज्यू, यहाँले आर्थिक क्षेत्र पनि चलायमान हुन्छ पर्यटन सँगसँगै भन्नुभयो, त्यहाँको रैथाने उत्पादनलाई पनि हामीले बजारीकरण गर्न सक्छौँ, देशमा मात्र होइन विदेशीहरूलाई पनि त्यहाँको रैथाने बालीहरूको बारेमा चिनाउन सक्छौँ भन्नुभयो। यो भनिराख्दाखेरि हाम्रो यो सङ्घीय प्रणालीमा जब देश आयो 2072 को संविधान पछाडि, त्यस पछाडि चाहिँ केन्द्र सरकार, प्रदेश र यो स्थानीय तह तीन तहमा अहिले हाम्रो सरकार सञ्चालन भइराखेको छ। त्यसमा चाहिँ अलिकति केन्द्र सरकारले चाहिँ सकेसम्म स्थानीय र प्रदेशलाई चाहिँ आफ्नो राजस्व आफै उठाऊ, राजस्वको स्रोतहरू धेरै खोज, स्रोतहरू बढाऊ भन्ने त्यो एउटा मान्यता पनि हो, त्यो अवधारणा पनि हो, त्यो अनुसार त्यो पनि हो एउटा। अनि अर्को फेरि बजेटका कुराले केही केन्द्रबाट पनि जान्छ, प्रदेशबाट पनि जान्छ। त्यसमा चाहिँ अलिकति प्रदेश र स्थानीय तह चाहिँ अलिकति के हो के हो नमिलेको जस्तो, द्वन्द्व जस्तो, अब कति कानुनी रूपमा उहाँले अघि पनि भन्नुभयो एउटा रणनीति नबनाइदिँदा, योजनाहरू नबनाइदिँदाखेरि केही कुरामा हामीलाई अलिकति असहज पनि भइराखेको छ भन्नुभयो। हो, त्यस्तो असहज त्यो अवस्था, त्यो चुनौतीहरू चाहिँ कसरी सामना गरिराख्नु भएको छ यहाँ?
जनताले चाहिँ हामी बुझाउँछौँ पनि, बुझ्दै जानु पनि भएको छ। कम्तीको पनि तपाईँको एक दिनको पारिश्रमिक त सरकारलाई दिनुहोस् न भन्ने हाम्रो छ के। जस्तै अहिले ज्येष्ठ सरकारले केही नगरेको त होइन नि, होइन, ज्येष्ठ नागरिक भत्ता त्यत्रो दिएको छ।
हजुर।
त्यसै गरी लोपोन्मुख जनतादेखि लिएर विभिन्न चाहिँ स्थानीय के अरे जनतालाई अब अति पीडित लोपोन्मुख, त्यसै गरी पिछडेका जात जातिहरूलाई चाहिँ थुप्रै प्याकेजका कार्यक्रमहरू पनि लिएको छ होइन। मेरै मात्रै पालिकामा हेर्नुहुन्छ भने हामी 36 करोड चाहिँ सामाजिक सुरक्षा भत्तामा खर्च गर्छौँ, 36 करोड, यानि कि हाम्रो चाहिँ विकासका बजेट भनेको जम्मा 7 करोड छ होइन।
त्यो बजेट अब
मजाले गर्ने चाहिँ ठ्याक्कै नगरपालिकाले चाहेर गर्न सक्ने। अब काठमाडौँ त होइन नि त हाम्रो त, काठमाडौँको 49 स्क्वायर किलोमिटर क्षेत्रफल होइन, बजेट चाहिँ 26 अरब, हाम्रो 252 स्क्वायर किलोमिटर केही पनि बनिएको छैन, न त बाटो बनाएको छ न त यहाँ चाहिँ 1 किलोमिटर बाटो बनाउन 2 करोड लाग्छ, हाम्रोमा 7 करोड लाग्छ पाहाडको ठाउँमा होइन।
बजेट पनि
ठुलो डिसब्यालेन्स छ नि त। तरै पनि हामीले चाहिँ आन्तरिक राजस्व बढाउनलाई हामी विभिन्न त्यस्ता कन्भिन्सहरू गर्ने। हेर्दा तपाईँको घरमा चाहिँ कुनै कुनै घरमा वार्षिक रूपमा चाहिँ कति गएको छ भन्दाखेरि लाखौँ गएको छ। त्यो लाखौँ गएको घरले के गर्नु पर्यो भन्दाखेरि महिना के अरे वर्षमा एउटा परिश्रम गरेको एउटा 1000 त के गर्नु पर्यो भन्दाखेरि पे ब्याक त गर्नु पर्यो नि त।
पे ब्याक गर्नु पर्यो सरकारलाई।
त्यो चाहिँ जिएनजीले पनि यसको अभियान चाहिँ चलाउनु पर्यो के। हामी के गर्नु भन्दाखेरि कहाँ सरकारले मात्रै कहाँबाट लिएर दिन्छ त, हामीले पनि सरकारलाई केही कन्ट्रिब्युसन त गर्नु पर्यो नि त, दायित्व बुझ्नु पर्यो नि त, अनि मात्रै हुन्छ।
आफ्नो दायित्व पनि बुझ्नु पर्यो, अधिकार खोजिराख्दा दायित्व पनि बुझ्नु।
अधिकारमा दायित्व कहाँबाट लिएर दिनु त, त्यो करबाट आएका कुरा त हो दिने होइन, जे जे जति कर आउँछ त्यहीबाट। तर नगरपालिकाले विशेष गरेर व्यक्तिलाई भन्दाखेरि प्रगतिशील करहरू नगरपालिकाले लगाएको छ, तिर्न सक्ने होइन, जसले तिर्न जति तिर्न सक्छ त्यो तिर्ने। जस्तै नगरपालिकामा अहिले हामीले चाहिँ 10 करोड हाम्रो चाहिँ वार्षिक आम्दानी छ भने, आन्तरिक राजस्व छ भने हामी खर्च कति गरिरहेछौँ, 1 अरब 35 करोड गरिरहेछौँ भनेपछि घाटा कति छ, 1 अरब 25 करोड हामीले घाटा छ होइन।
घाटा।
त्यो सस्टेन हुनको लागि नगरपालिकाले त्यस्तै प्रकारका कार्यक्रमहरू बनाउँदै जान्छ। 25 वर्ष हामीले प्लान पनि बनाएको छौँ होइन। तर त्यो चाहिँ सबै व्यक्तिबाट लिने होइन कि व्यक्तिकै घरैबाट लिने होइन। त्यो राजस्व भनेको विभिन्न चाहिँ के अरे अरू उपायहरू लगाउने, जस्तै पर्यटन भयो आदि इत्यादि हुन्छ। पर्यटकहरू चाहिँ आएर खालि फोहोर मैला मात्रै गर्न त आउने होइन नि त, होइन। पर्यटकहरूले पनि त के कन्ट्रिब्युसन त गरिराख्नु पऱ्यो नि त। त्यहाँ आएपछि चाहिँ दर्जनौँ के हुन्छ भन्दाखेरि फोहोर मैला यति कलेक्सन हुन्छ कि त्यसको व्यवस्थापन गर्नु पऱ्यो, त्यसलाई पैसा चाहियो होइन, अथवा अरू अरू थुप्रै हुन्छ। त्यसलाई कसरी ब्यालेन्स गर्ने, पर्यटकहरू पनि खुसी हुनु पऱ्यो, हामीले दिएका कुरा चाहिँ सन्तुष्टि छौँ भन्नु पऱ्यो, स्थानीयलाई पनि सन्तुष्टि बनाउनु पऱ्यो। त्यो तरिकाले अगाडि बढ्नको लागि अधिकतम प्रयोग गरिरहेछौँ। तर सबै चाहिँ के हुँदैन भनेको सबैलाई 100% सन्तुष्टि बनाउन सकिँदैन हेर्नुहोस् होइन। ली क्वान युले चाहिँ हामी थुप्रो नेताहरू जहिले पनि सिङ्गापुरको कुरा गर्छ, ली क्वान यू पनि चाहिँ उसको कहिले पनि चाहिँ 60% जनतालाई सन्तुष्टि बनाउन सकेन, कहिले पनि 60% आफ्नो जनतालाई त्यत्रो सानो देशमा पनि सन्तुष्टि बनाउन सकेन भनेपछि 100% जनतालाई सन्तुष्टि बनाउन चाहिँ सकिँदैन। तर प्रयास चाहिँ निरन्तर गर्ने हो कि गरिरहने, के आवश्यकता हो, जनताको आवश्यकता कसरी सम्बोधन गर्न सकिन्छ, मेरो दायित्व मैले भुल्नु भएन, मेरो जिम्मेवारी मैले भुल्नु भएन, निरन्तर हामी लागि राख्नु पर्यो, सम्भव छ। र अर्को बजेटको सवालमा एकदमै हाम्रो चाहिँ वैज्ञानिक बजेट भएन कि वितरण
भनेको केन्द्रबाटै त्यस
केन्द्रबाट चाहिँ जस्तै हामीले सबभन्दा राम्रो बजेट हामीले आफै खर्च गर्न सक्ने भनेको चाहिँ समानीकरण अनुदान हुन्छ, सशर्त अनुदान होइन। तर अहिले सङ्घीयता आइसके पछाडि सुरुमा राम्रो बजेट आयो, त्यसपछि समानीकरण घटाउँदै गयो, सशर्त चाहिँ बढाउँदै गयो।
सशर्त
भनेपछि सशर्त भनेको त तैँले मेरो कुरा मान्नुपर्छ भनेको हो कि, मैले जे भन्छु त्यही मान भने, त्यसो भन्दा नि
उहाँहरूको आफ्नो इन्ट्रेस्ट अनुसार, आफ्नो इच्छा अनुसार हामीले लगानी गरिदिनु पर्यो स्थानीय पालिकाले।
इन्ट्रेस्ट अनुसार काम गरिदिनु पर्यो, उनीहरूको अनुसार काम गरिदिनु पर्यो। त्यसले गर्दा त्यो संस्थागत हुन सक्दैन कि, त्यस लामो समय संस्थागत हुन सक्दैन, समय लाग्छ त्यो, त्यसले गर्दाखेरि पुरा हुन सक्दैन।
भनेपछि त्यसले त जनताका सबै इच्छा त स्थानीय तहलाई त
समानीकरण अनुदान चाहिँ फट्टै घटेर गइरहेको छ, प्रत्येक वर्ष घटिरहेछ, सशर्त अनुदान चाहिँ बढिरहेछ है। अनि हामीलाई पनि चित्त नबुझेको कारण चाहिँ यो हुन्छ कि 1 खरब 20 करोड पैसा चाहिँ त्यहाँ लुकाएर राख्ने होइन, अनि विनियोजित भइसकेका छुट्टिसकेका बजेट पनि हामीलाई पैसा पुगेन, सङ्घीयमा अरू विभिन्न पुगेन भनेर 7% 10% अन्तिममा 90% मात्रै बजेट दिने। त्यसले गर्दाखेरि कति असर गरेको छ स्थानीय तहमा, बोलेको छैन नि त। प्रदेश त झन् किन बोलोस् र, सङ्घीय सरकारको आफ्नै पार्टी, एउटै पार्टी भएपछि भोलि त्यो मुख्यमन्त्रीलाई पनि मन्त्रीलाई पनि के गर्नुपर्ने हुन्छ भन्दाखेरि माथि जानु त पर्ने हुन्छ नि त। पोलिटिक्स गर्ने मान्छे किन उसलाई चाहिँ चित्त दुखाउने, किन चाहिँ ठुलो कुरा गरेर चाहिँ विवादित हुने, बरु जे दिन्छ त्यही गर्ने भनेर बस्या हो नि त अहिलेसम्म त होइन। समस्या यहाँ हो नि त। राम्रो चाहिँ फेयर चाहिँ भएको थिएन कि फेयर चाहिँ छैन। जस्तै निर्णय गर्छ सङ्घीय सरकार आफै 3 करोडभन्दा मुनिका बजेटहरू एउटै पनि सङ्घले नराख्ने भन्छ, तर टुक्रे बजेट सबै सङ्घले मात्र टुक्रे बजेट 5 लाख र 10 लाखको टुक्रे बजेट दिने भएको हुनाले पनि यो परिस्थिति आएको जस्तो लाग्छ।
टुक्रे।
यसले पनि काहीँ काहीँ चाहिँ भूमिका खेलेको छ। किनभने त्यो चाहिँ कस्तो भन्दाखेरि सिंहदरबार चाहिँ घर घरमा आयो भन्ने, हाम्रो संविधानले चाहिँ घर घरमा सिंहदरबार भन्ने, तर स्थानीय चाहिँ पालिकाहरूलाई अथवा प्रदेशलाई चाहिँ सिंहदरबार पुग्नै पर्ने बाध्यता बनाइराख्ने होइन।
हजुर हजुर, स्वायत्त हुन नदिने। मेरो प्रश्न पनि यहीँनिर हो सर, ठ्याक्क बजेटको बेलामा तपाईँहरू चाहिँ यहाँ नआइ नहुने, यहाँ कुदेकै देखिनुपर्ने,
त्यो अनि नआए नहुने त्यो बाध्यता, त्यो प्रकारको चाहिँ के अरे यिनीहरूले के अरे सङ्घीय सरकारले त्यो प्रकारको चाहिँ वातावरण सिर्जना गरेर हामी नै हो, सङ्घीय सरकारै हो, यहाँ अरू सरकार छैन भन्ने खालको सन्देश पनि दिने।
एउटा हट माथिबाट दिइरहेको जस्तो।
यसको चाहिँ यसलाई चाहिँ विकेन्द्रीकरण भनिन्छ के।
हजुर।
विकेन्द्रीकरण भनेको चाहिँ माथिबाट दिने, तलबाट लिने, तलबाटै माग्ने। सङ्घीयता भनेको चाहिँ त्यसको छुट्टै हुन्छ कि। सङ्घीयता भनेको चाहिँ तिनै तहका सरकार हो, सरकारले आफ्नै प्लानिङ गर्छ, आफ्नै बजेट बनाउँछ र तिनै तहका चाहिँ तीनवटा कुराहरूमा ध्यान दिन्छ।
आफैमा सस्टेन हुन्छ।
एउटा सहकार्य, सहअस्तित्व, समन्वयको आधारमा, सिद्धान्तको आधारमा चाहिँ कामहरू गर्ने भन्ने हो नि त। तिनै तहका सरकारले मिलेर गर्यो भने छिटो काम गर्न सक्छ, छिटो मुलुक उँभो लाग्छ, अगाडि बढ्न सक्छ। सम्बोधनहरू तलै सम्बोधन होस्, स्थानीय तहले सबभन्दा चाहिँ जनताको नजिकको ढोकाको सरकार भएको हुनाले त्यहाँबाट सम्बोधन होस्, ठुला ठुला परियोजनाहरू चाहिँ सङ्घले गरोस्, दुईटा तिनवटा पालिकाहरू बिचको चाहिँ कार्यक्रमहरू प्रदेशले गरोस्। त्यसरी गर्दाखेरि चाहिँ सबभन्दा उपयुक्त हुन्छ भन्ने हो नि त। कति त त्यसको पनि आफ्नै सिद्धान्तहरू छ, तर यी कुराहरू नभएका हुनाले पनि अहिले समस्याहरू छ। तर मलाई के लाग्छ भन्दाखेरि नेपालको चाहिँ विकास हुनलाई समय चाहिँ लाग्दैन, तर तिनै तहका सरकार अथवा राम्रो सरकार आउनु पर्यो, सङ्घमा राम्रो सरकार आइदिनु पर्यो होइन, र स्पष्ट विचार हुनु पर्यो, त्यसको स्पष्ट सिद्धान्त चाहिँ स्पष्ट आयोजना योजना हुनु पर्यो, प्लानिङ हुनु पर्यो, त्यो प्लानिङ अनुसार काम गर्ने हुनु पर्यो। त्यसो भएको खण्डमा चाहिँ नेपालमा चाहिँ बजेटकै कारणले हामी यस्तो हौँ भनेर चाहिँ मलाई लाग्दैन। त्यहाँ चाहिँ प्रक्रियाहरू गलत भइदिए, हाम्रा प्रणालीहरू गलत भइदिए होइन। अब हामीले राम्रोसँग के गर्यौँ न भन्दाखेरि कामहरू, जनताको कामहरू गर्न नसकेको हुनाले यो समस्या आएका हुन्।
प्रक्रिया प्रणाली भन्दा पनि अहिले भएको जुन प्रक्रिया र प्रणाली छ त्यसलाई चलाउनेहरू चाहिँ अलिकति सही दिशामा नभएको हो कि
त्यही त, उनीहरूले त्यो प्रणाली चाहिँ आफ्नो तरिकाले ला गर्यो।
आफ्नो तरिकाले ल
त्यो प्रणालीहरूलाई चाहिँ आफू अनुकूल बनाइदिए, आफू अनुकूल बनाइदिए।
आफू अनुकूल बना। हजुर
नभए संविधान के नराम्रो हो र, हामीलाई त अहिलेसम्म त एकदमै ठिक लाग्छ होइन। अन्त हामीले हेर्दाखेरि बुझ्दाखेरि इन्टरनेसनल चाहिँ हामी पनि अलिअलि गर्दा कस्तो छ, के छ, कसरी चलाएको छ भन्दाखेरि यही तरिकाका कुराहरूमा।
ठिक छ सर। यहाँलाई मैले अर्को पनि कुरा राख्न चाहेँ। यहाँले चाहिँ यो सगरमाथा सम्मेलन त्यहाँ चाहिँ इलामकै आफ्नै पालिकाकै चिया खुवाउँछु भनेर एउटा अर्को फेरि सृजनशील एउटा आइडिया भनौँ न, त्यहाँबाट चाहिँ यो देश विदेशलाई चाहिँ आफ्नो चियाको स्वाद चखाउने भनेर एउटा जुन एकदमै उदाहरणीय काम गर्नुभयो, जुन एकदम सृजनशील पनि देखियो। यो सँगसँगै चिया त एउटा इलाम भनिसके पछाडि इलामको एउटा पालिका सूर्योदय पालिका त पनि कन्याम भएको ठाउँ, चिया त त्यहाँको मुख्य आम्दानीको स्रोत नै हो पालिकाको लागि पनि र व्यक्तिको लागि पनि। त्यो सँगसँगै त्यहाँका अन्य आम्दानीका स्रोतहरू चाहिँ के के छन्, कसरी त्यसलाई ब्रान्डिङ गरेर अगाडि बढाइराख्नु भएको छ?
चिया चाहिँ ब्ल्याक अर्थोडक्स टी चाहिँ नेपालको झन्डै 80% भन्दा बढी सूर्य नगरपालिकामा उत्पादन हुन्छ। यसको अहिले अन्तर्राष्ट्रिय जगतमा राम्रै चाहिँ बजारीकरण पनि भइरहेको अवस्था छ। हाम्रो धेरै अहिले व्यवसाय साथीहरू हामीसँग छलफल पनि गरिरहेका छौँ। रसियामा पनि अब चिया पठाउनुपर्छ, तर चिया पठाउँदा पनि त्यहाँ चाहिँ पेमेन्टको समस्याहरू भएको हुनाले कसरी जाने भन्ने बारेमा हामी छलफल गर्दैछौँ। अर्को इस्कुसले यस वर्ष राम्रो भाउ पाएन। नभए इस्कुस भनेको भारतको अधिकांश बजारहरूमा सूर्य नगरपालिकाको इस्कुस पुग्ने गर्छ। राम्रो दाम हुने हो भने इस्कुसले एउटै घर परिवारले झन्डै 45 लाखसम्मको एउटै घर परिवारले बेचेको त्यहाँ चाहिँ उदाहरणहरू पनि छन् होइन।
उदाहरण छ।
र खोर्सानी, अर्को खोर्सानी छन्, डल्ले खोर्सानी राम्रो एकदमै एउटै घर परिवारले 50, 20 लाख, 23 लाख, 25 लाखसम्म बेचेको व्यावसायिक किसानहरू पनि त्यहीँ नगरपालिकामै छ। अहिले चाहिँ यसो हेर्नुभयो भने यो बर्खामा यति चाहिँ सूर्योदय नगरपालिका अथवा इलामका जनताहरू यति पौरखी छन् कि अहिले अलैँची नरोप्ने कोही पनि छैन अहिले है। अलैँची यति धेरै चाहिँ रोपिसकेका छन् कि प्रत्येक घरले अलैँची रोपेका छन्। एकदमै इनोभेटिभ पनि छन् त्यहाँका चाहिँ किसानहरू। र त्यति मात्रै होइन, के गर्दा चाहिँ कस्तो प्रकारका चाहिँ प्रविधि र हामीले चाहिँ खेतीहरू गर्दाखेरि उपयुक्त हुन्छ भन्ने बारेमा र कस्ता प्रकार अब प्रविधि मैत्री पनि भइसकेका छन् ती किसानहरू। र त्यहाँ चाहिँ 5 अले चिनिएको ठाउँ इलाम चाहिँ भन्छ नि त, आलु, अलैँची, ओलन। अब दुधकै क्षेत्रमा हेर्नुहोस्, 2074मा 32,32,000 लिटर प्रत्येक दिन दुध थियो, अहिले 80,000 लिटर प्रत्येक दिन दुध पुगिसकेको छ। भनेपछि धेरै छन् त्यहाँ, यति धेरै छन् कुराहरू उत्पादन गरेका छन्, तर हामीलाई समस्या भनेको बजारीकरणको। त्यो बजारीकरण चाहिँ प्रदेश स्थानीय तह एक्लैले सक्दैन, त्यो दायित्व र जिम्मेवारी होइन, सहकार्य हामीले गर्ने हो प्रदेश र सँगसँगै। तर अहिलेसम्म जुन प्रकारले हुनुपर्ने सहकार्य त्यो भएको छैन कि। जस्तै डकच्यु भनेको चाहिँ कुकुरको खाना, हार्ट चिज भन्छ नि, त्यो अमेरिका, क्यानाडा आदि आदि ठाउँहरूमा जान्छ है। त्यो अझ युरोपमा पठाउनलाई के गर्नु पर्थ्यो भन्दाखेरि हामीले पहिल्यै एफएमडी फुट माउथ डिजिज खोरेतमुक्त पालिका बनाइसक्नु पर्थ्यो, तर नेपाल सरकारको त्यतातिर पटक्कै ध्यान जाँदै गएन। हामीले 2079मा नै त्यसको चाहिँ कार्यविधि बनायौँ। यदि एफएमडी जोन भइदिएको थियो भने त अहिले युरोपमा पनि जान सक्थ्यो नि त। अमेरिका र क्यानाडाले जुनै कुनै पनि बेलामा हाम्रो डकच्यु बन्द गरेको बेलामा सहज तरिकाले युरोपमा पठाउन सकिन्थ्यो। अब त के छ भन्दाखेरि अमेरिका र युरोपले बन्द गरिदियो भने यता समस्या छ, के अरे क्यानाडाले गर्यो भने अरू देशमा पठाउन सकिँदैन, किनभने चाइनाले पनि हाम्रो राँगाको मासु ल्याउँछु त भन्यो नि त, तर डाइरेक्ट अहिले पठाउन सकेको छ त छैन।
समस्या
समस्या के समस्या छ भन्दाखेरि हाम्रो एफएमडी फुट माउथ डिजिज खोरेतमुक्त ठाउँ, खोरेतमुक्त सर्टिफिकेट प्राप्त गर्न सकेको छैन हामीले।
कानुनी जटिल।
अहिले कता विभिन्न ठाउँ हुँदै इलाम जान के अरे चाइना जान्छ होला, चाइनाले हाम्रो प्रडक्ट लिन सक्छ, तर के हुन सक्छ भन्दा त्यसको लागि एफएमडी फ्री म्युनिसिपालिटी हुनु पर्यो। त्यसको लागि हामी काम गरिरहेका छौँ होइन। त्यस्ता क्रियाकलापहरू हामी गर्छौँ। इस्कुसको बारेमा अब यससाल हामीले अध्ययन गऱ्यौँ। अब हेर्नु त किसानहरूको यत्रो इस्कुस हजारौँ लाखौँ केजी उत्पादन भयो, दाम भएन। अब त्यसको लागि तपाईँले भन्नुभएको जस्तो के हो त त्यसको विकल्प? त्यसलाई पिस गरेर अथवा चना बनाएर बेच्ने हो कि अथवा त्यसको अन्य के चाहिँ के गर्दा चाहिँ किसानहरूले राम्रो मूल्य पाउन सक्छ भन्ने बारेमा हामी हेरिरहेछौँ। तर नगरपालिकाले मैले भने नि अरबौँको उत्पादन हुन्छ, अरबौँको उत्पादन भएको हुनाले सानातिनाका कुरा गर्न सकिन्छ। जस्तै एउटा मात्रै फ्याक्ट्री छ भने त्यो फ्याक्ट्रीलाई नगरपालिकाले आफै पनि के गर्न सक्छ भन्दाखेरि अगाडि बढाउन सक्छ अथवा त्यसलाई सहयोग गर्न सक्छ। त्यसलाई अप्ठ्यारो परेको बेलामा नगरपालिकाले बजेट विनियोजन गर्न सक्छ। तर अरबको कार्यक्रमहरूमा त नगरपालिका त
केन्द्रबाटै सहज हुनु पर्यो।
त्यो सम्भव हुँदैन। त्यसै कारणले यी समस्याहरू छ। उत्पादनको समस्या होइन, बजारीकरणको समस्या। नगरपालिका हाम्रो सूर्य नगरपालिका भनेको चाहिँ जे उत्पादन गर्न सकिन्छ जुनै पनि बजार भारत हो म्याक्सिमम्। फेरि यसको पनि कस्तो हुन्छ भने अब हामीले बङ्गलादेश पनि हेर्नुपर्छ भनेर हामी लागिरहेछौँ। बङ्गलादेशको लागि धेरै कोसिस गरिरहेछौँ। अहिले हामी बङ्गलादेशका एम्बेसडरसँग छलफल गरिरहेछौँ, परराष्ट्रसँग छलफल गरिरहेका छौँ होइन। विभिन्न समयमा अब कस्तो हुन्छ भन्दाखेरि बङ्गलादेशमा चाहिँ ठुल्ठुलो बाढी आयो भने चाहिँ अब बङ्गलादेश त सबैभन्दा बढी सब्जी उत्पादन गर्छ नि त्यहाँ त होइन, धेरै उत्पादन गर्छ। तर समस्या चाहिँ के हो भन्दाखेरि बाढी आएको बेलामा सबभन्दा उनीहरूलाई क्राइसिस भनेको हुने भनेको चाहिँ यो रेनी सिजनमा हो कि
वर्षायाममा
वर्षायाममा। तर हाम्रो चाहिँ सबभन्दा बढी उत्पादन कहिले हुन्छ?
वर्षायाम
वर्षायाममा। भनेपछि सम्बन्ध देखिन्छ नि त। तर त्यहाँ कसरी जोड्ने त भन्ने बारेमा चाहिँ नेपाल सरकारले ध्यान दिनुपर्छ कि केन्द्रबाट भूमिका हुनु पर्यो।
जोड्न सकिने त्यसमा केन्द्रबाटै हुनु पर्यो। यो कानुनी चुनौतीको कुरा भयो भनौँ न, अन्तर्राष्ट्रिय सम्बन्धको कुरा।
कानुनीको कुराहरू भयो, टेरिफको कुराहरू भयो, अन्तर्राष्ट्रिय सम्झौताका कुराहरू भए होइन। अब जहाँ उसले लिनेको चाहिँ के त करका कुराहरू भए, निकै धेरै कर छ भने पठाउन सकिँदैन। र दुधकै उत्पादनको लागि पनि निकै कर ठुलो छ कि 92-95 कति प्रतिशत कर लिन्छ उनीहरूले। त्यो समस्याहरू भएका हुनाले हामीले अलिकति त्यतातिर चाहिँ पठाउनको लागि अहिले तत्काल चाहिँ सकेका छैनौँ। प्रयास चाहिँ एकदम इस्कुसको क्वारेन्टाइन लिस्टमा थिएन, हामीले क्वारेन्टाइन लिस्टमा पठायौँ। अहिले भारतले अब हाम्रो चाहिँ अहिले पशुपतिदेखि कुनै पनि बेलामा पशुपति नगरबाट इस्कुस इन्डियामा जान रोकिदियो भने हामी सहज तरिकाले काँक्रेभिट्टाबाट पठाउन सक्ने वातावरण हामीले बनायौँ, निकै मेहनत गरेर बनायौँ। त्यस्ता ठाउँहरूमा चाहिँ हामीले भूमिका खेलेका छौँ।
ठिक छ सर। अब यो अहिले जेनजी पुस्ता जुन युवा पुस्ता एकदम ऊर्जाशील समूह, ऊर्जाशील पुस्ताको माहौल छ अहिले देशमा भनौँ, कुराहरू छ, उहाँहरू पनि तात्तिनु भइरहेको छ। यो अवस्थामा चाहिँ यहाँले आफ्नो पालिकाभित्र चाहिँ युवाहरूको लागि उनीहरूलाई अगाडि बढाउन के कस्ता कार्यक्रमहरू ल्याइराख्नु भएको छ, सँगसँगै यहाँले गरेको कार्यक्रमले चाहिँ अन्य पालिकाहरूले चाहिँ के चाहिँ सिक्न सक्छन्, यहाँले त्यो भने पछाडि पक्कै पनि उहाँहरूले अनुसरण गर्नुहोला। अहिले देशले चाहिँ कस्तो वातावरण बनाउनु पर्ला युवाहरूको लागि?
युवाहरू भनेको अहिले एकीकृत भइसकेको छैन, होइन, सङ्गठित छैन नि त।
छैन, एउटा समूह मात्रै सक्रिय छ।
समूह छ, अब अर्को समूह बन्छ। अब अहिले त के के चाहिँ के के को जातिको पनि समूह जेएनजी अरे, कुनै के को जात जेएनजी अरे, अब के के हो के के होइन, सङ्गठित हुनु पर्यो क्या पहिला।
जेन वाइ जेन याफ।
र उहाँहरूको आन्दोलन भनेको अहिले टोटल्ली के को लागि हो भन्दाखेरि भ्रष्टाचार विरुद्धको, भाइबन्धु आदि इत्यादिको विरुद्धमा चालेको। र यो अति के त भन्दाखेरि धेरै अब 30 वर्ष 35 वर्ष 40 वर्षदेखि एउटै व्यक्तिले राजकाज चलाउँदै आएको थियो, एउटा नेतृत्व गर्दै आएको थियो, त्यसको विरुद्धको यो चाहिँ आन्दोलन थियो नि त। यो सकियो होइन। सकिसकेपछि अब हाम्रो के छ भन्दाखेरि हाम्रो त संविधानले, हाम्रो चाहिँ कानुनले के त भन्दाखेरि प्रतिस्पर्धाबाट फेरि चुनाव जितेर जनता जनता बिचमा प्रतिस्पर्धा गरेर आउने प्रणालीबाट चाहिँ फेरि इलेक्टेड भएर आएर देश चलाउने, यदि पब्लिक म्यान्डेट दियो भने देश चलाउने हो होइन, त्यो कतिको सम्भव छ है। अब आज ठुलो आन्दोलन भयो, आन्दोलनले के गर्यो भन्दाखेरि परिवर्तन ल्याउनुपर्छ भन्यो। परिवर्तन यो अहिलेको सत्तालाई पनि के गर्यो भन्दाखेरि विघटनै भइसक्यो, सत्तै विघटन गर्ने गरी चाहिँ आयो। अब जेएनजीहरूको आवश्यकतालाई मध्यनजर गर्दै जेएनजीहरूको पनि प्रतिनिधित्व हुने गरी आगामी दिनहरूमा सरकारहरू पनि निर्माण हुनुपर्छ, कार्यक्रमहरू त्यो प्रकारले बन्नुपर्छ, योजनाहरू बन्न पर्छ।
हजुर।
र हामीले त के गरेका छौँ भन्दाखेरि हाम्रो नगरपालिकामा जेएनजी भाइहरू बहिनीहरूसँग त हामी पटक पटक छलफल गरिरहेका छौँ। जेएनजीको हामी त जेएनजी भन्नुहुन्छ भने सूर्योदय नगरपालिकामा हामी 252 जना भन्दा बढीलाई त अब बुहारीहरू भनेको जहाँ चाहिँ बिहे गरेर आएर 20-22 वर्षका झन् चाहिँ 12 पास गरेर आएका छन् भने हामी उहाँलाई खोजी खोजी पढाउँछौँ। पहिला शिक्षा है, पहिला शिक्षाले परिवर्तन ल्याउँछ होइन।
हजुर।
आमा भोलि तपाईँ आमै हुनु भने पनि आमा नानीहरूको पहिलो विद्यालय हो होइन।
हो।
आमा शिक्षित हुनु भने नानी पनि शिक्षित हुन्छन्। नैतिकताका कुरा आउँछ, अनुशासनका कुरा आउँछ। हाम्रो शिक्षामा परिवर्तन ल्याउनुपर्छ, हो कि होइन? हाम्रो तोडफोड गर्ने चाहिँ नागरिकता अब हामीलाई नागरिक हामीलाई चाहिएन।
हजुर।
युवा पुस्ता तोडफोड गर्ने जेएनजी पनि हामीलाई आवश्यकता होइन अहिले, हो कि होइन?
सकारात्मक विरोध गर्न सक्नु पर्यो।
सकारात्मक सोचका साथ त्यो प्रकारका आन्दोलन गर्न सक्ने, खबरदारी गर्न सक्ने, नैतिकमा गर्न सक्ने त्यो प्रकारका जनशक्ति उत्पादन गर्ने भनेको शिक्षित महिला, शिक्षित आमाबाट मात्रै हो।
हो। अर्थपूर्ण खबरदारी हुनु पर्यो।
त्यसैले गर्दाखेरि 252 भन्दा बढी बुहारी र विपन्न छोरीहरूलाई नगरपालिकाले स्नातक हामीले पढाइरहेका छौँ निःशुल्क।
निःशुल्क। हजुर।
त्यसमा 50 भन्दा बढीले त उत्तीर्ण पनि गरेर अझ मास्टरमा पनि गइसक्नुभयो होइन।
कस्तो राम्रो। हजुर।
त्यसैले गर्दाखेरि नगरपालिकाले त्यस प्रकारका कार्यक्रमहरू पनि अगाडि बढाएको छ है। र अहिले चाहिँ हामीले अब विज्ञान बुझ्नु पर्यो। विज्ञान के को लागि, इनोभेसन के को लागि भनेर हामीले इनोभेसन सेन्टरहरू खोल्दैछौँ।
पालिकामै खोल्नु भएको छ?
पालिकामा इनोभेसन सेन्टर पालिकाले आफ्नै लगानी गरेर इनोभेसन सेन्टर खोलेपछि हामीले के गर्छौँ भन्दाखेरि साइन्स म्याथ सिकेका भाइ बहिनीहरूलाई त्यहाँ गएर तिमीले सिकेका कुरा भोलि तिमी खेती नै गर्यौ भने अलिक इनोभेसन हुनु पर्यो, त्यसमा कस्तो प्रकारको इनोभेसन तिमीलाई आवश्यकता पर्छ, यो सिकेका कुरा कहाँ कहाँ प्रयोग गर्न सकिन्छ।
पालिका। हजुर। फरक हुनु पर्यो।
हामीले ज्योमेट्री पढ्यौँ, म्याथ पढ्यौँ, कहीँ प्रयोग भएन त होइन, कहीँ प्रयोग भएन नि। पुल्ली भन्यौँ के भन्यौँ होइन, कसो गर्दा के हुन्छ भनेर चाहिँ पढ्यौँ रट्यौँ सिद्धियो। अब चाहिँ त्यसो होइन, त्यसलाई फिल्डमा प्रयोग गर्नु पर्यो, व्यवहारिक जीवनमा प्रयोग गर्नु पर्यो भनेर नै इनोभेसन सेन्टर हामीले झन्डै 9 करोडभन्दा बढीको इनोभेसन सेन्टर निर्माण गर्दैछौँ।
भने पछाडि अहिले नेपालको जुन सैद्धान्तिक शिक्षाको सैद्धान्तिक प्रणालीमाथि पनि प्रश्न उठिराखेको छ युवा पुस्ताबाट। हाम्रो विश्वविद्यालयहरूको प्रणाली पनि त्यस्तै छ, धेरै व्यवहारिक छैन, निकै कम छ।
व्यवहारिक
यहाँले चाहिँ त्यसलाई चिर्नलाई चाहिँ आफ्नो पालिकाबाटै एउटा इनिसिएसन लिनुभएको छ।
विद्यार्थीहरूलाई कृषि भन्छ, के को कृषि होइन, पढेर पनि कृषि गर्नुपर्छ के, कृषि पेसा गर्नुपर्छ। तर त्यो के हुनु पर्यो भन्दाखेरि प्रविधिलाई प्रयोग गरेर गर्नु पर्यो भनेर हामीले इनोभेसन सेन्टर, कृषि इनोभेसन सेन्टर खोलिदिएका छौँ। सबै मोबाइलबाट कति बेला चाहिँ के गर्ने के गर्ने सबै टेम्परेचर के छ, कस्तो अवस्थामा छ, कुन कुन समयमा के चाहिन्छ भन्दाखेरि मोबाइलबाट के गर्न सक्ने भन्दाखेरि सञ्चालन गर्न सक्ने टनेल निर्माण गरिदिएको छ। हामी ठुलो टनेल 2 रोपनीमा टनेल निर्माण गरिदिएको छौँ एउटा स्कुलमा होइन, जहाँ बाली विज्ञान छ। त्यहाँ गइसकेपछि अरूले पनि आएर चाहिँ ओहो यो त कति राम्रो रहेछ होइन, प्रविधिले प्रयोग गर्न सकिने, प्रविधिबाट प्रयोग गर्न सकिने भन्छ नि त। त्यहीँ चाहिँ हामीले माछा पालन, गाई पालन, त्यस पछाडि के अरे यो चाहिँ कोल्ड स्टोर सबै एउटै ठाउँमा राखिदिएका छौँ त है। त्यो चाहिँ सन्देश इमिडिएटली हुँदैन त्यो काम, भविष्यमा त्यसको राम्रो युवाहरूमा सन्देश जाओस् र मैले मास्टर गरेछु भने पनि मैले गर्ने खेती अलिकति फरकपनले गर्न सक्छु भन्ने त्यो कन्फिडेन्ट बिल्डअप होस् भनेर चाहिँ हामीले त्यो गऱ्यौँ।
जस्तो कि यहाँनिर मैले थोरै जोड्न चाहेँ, हाम्रो नेपालको चाहिँ अधिकांश भूभाग गाउँपालिका या पालिका सबै ग्रामीण भेग नै हो, ग्रामीण क्षेत्र नै हो, यहाँको पनि ग्रामीण नै हो, जहाँ चाहिँ पर्याप्त विकास छैनन्। अब विकास छ भने पनि वर्षायाम मौसम अनुकूल चाहिँ त्यो निकै अवरोधहरू चाहिँ सिर्जना भइरहेको छ, आइरहेको छ। त्यस्तो अवस्थामा पनि यहाँले भन्नुभयो कि मैले आफ्नो पालिकालाई प्रविधिमय बनाउन खोजिरहेको छु, बनाइराखेको छु, कति कुराहरू त यहाँले भनि पनि सक्नुभयो मैले यसरी काम गरिरहेको छु भनेर। अब अन्य पालिकाहरूले पनि यो अनुसरण गर्न जरुरी छ अहिले। त्यसमा चाहिँ यहाँलाई के चुनौती, कस्ता कस्ता चुनौती चाहिँ भोग्नुभयो आफ्नो पालिकालाई प्रविधिमय बनाउनलाई? जस्तो इन्टरनेटको समस्या थियो होला, विद्युतको समस्या थियो होला।
चुनौती होइन, त्यो समस्याहरू हुन्छ कि जस्तै म पहिला चौरातामा जाँदा अप्टिकल फाइबर पनि थिएन पालिकामा, अप्टिकल फाइबर थिएन है।
यहाँको त
जम्मा त्यहाँ चाहिँ केही ऊबाट सप्लायर्सहरूबाट, सेवा प्रदायक संस्थाहरूबाट जम्मा अधिकतम स्पिड भनेको 10 Mbps
हजुर।
स्पिड थियो कि त्यो पालिकामा। मैले गएर विराटनगरमा गएर पटक पटक गएर 6 महिना धाउँदा बल्ल के त भन्दाखेरि अप्टिकल फाइबर आयो। तर मैले के भने यो अप्टिकल फाइबर आउनुभन्दा पहिला इन्टरनेट होइन, इन्टरनेट जुन चाहिँ नगरपालिकाले इन्टरनेटको व्यवस्था गरेर सबै इन्टरनेट ऊ चाहिँ पुऱ्यायौँ हामीले, सेवा चाहिँ सबै नगरपालिकाका वार्डहरू कार्यालयमा पुऱ्यायौँ। अहिले हाम्रो स्पिड चाहिँ कति भएको छ भन्दाखेरि 226 265सम्म त्यो चाहिँ स्पिड छ कि इन्टरनेटको। त्यो भनेको एकदम राम्रो हो नि त। एफटिटिएच भन्ने थाहै थिएन मलाई, म आफैलाई पनि एफटिटिएच फाइबर टु the home भन्ने केही पनि थाहा थिएन कि। सबभन्दा मैले सबैलाई सोधेँ यो सबभन्दा स्पिड इन्टरनेट के हुन्छ, कहाँ कसरी ल्याउने भनेपछि एफटिटिएच भन्यो। म खोज्दै खोज्दै उपर कहाँ पुगेँ भन्दाखेरि छाउनी पुगेँ। यो एफटिटिएच भनेको के हो रहेछ? एफटिटिएच चाहिँ त्यति बेला प्रदेश चाहिँ कोशी प्रदेशमा दुईवटा पालिका मात्रै रहेछ कि एफटिटिएच चाहिँ, एउटा धनकुटे एउटा चाहिँ इटहरी मात्रै रहेछ।
भनेको सहरी सहर केन्द्रित पालिकाहरूमा
त्यहाँ दुईवटा। यो एफटिटी चाहिँ अब हाम्रो बोर्डर हो कि सर, यो एफटिटी लानु पऱ्यो भनेर मैले रिक्वेस्ट गरेँ। अनि एफटिटिएच चाहिँ त्यहाँ सुरु भयो कि मेरो पालिकामा पहिलो सुरु भयो। त्यसरी चाहिँ त्यो चाहिँ इन्टरनेट फास्ट भयो नि त, त्यसले पारदर्शी पनि भयो होइन, सबै कुरा एकदम स्पष्ट राख्न सकिने पनि भयो। इन्टरनेटको त्यो चुनौतीहरू थियो त्यहाँ त्यति बेला होइन। बाटो थिँदै थिएन। बाटो मैले के भने पब्लिकलाई ढाँट्नु चाहिँ हुँदैन भन्ने मेरो मान्यता हो कि तपाईँ गर्छु भन्नुहोस्, गर्नुहोस्, समय लाग्छ, तर पब्लिकलाई नढाँट्नुहोस्। मैले यो गुरु योजना बनाएँ, के अरे बाटो गुरु योजना भने मैले 28 वर्ष लाग्छ है तपाईँहरूको बाटो बनाउनु, अहिले बन्दैन भन्ने, म ढाँटिनँ नि त।
जे हो त्यही, जे हो त्यही।
जे त्यो हाम्रो प्लानिङले 28 वर्षसम्म भित्र मात्रै सबै घर घरमा बाटो पुग्छ, अहिले पुग्दैन। त्यसको निम्ति चाहिँ हामीले के अरे मास्टर प्लान बनायौँ, म्युनिसिपालिटी ट्रान्सपोर्टेसन मास्टर प्लान बनायौँ है। त्यो मास्टर प्लान बनाइसकेपछि चाहिँ 28 वर्ष लाग्ने भयो। अहिले हामीले प्रत्येक वर्ष त्यसको समीक्षा गरिरहेको छौँ, ठिक छ अहिले राइट डिरेक्सनतिर बन्दैछ।
बिस्तारै बन्दैछ भन्ने एउटा म्यासेज पनि गइरहेछ।
र अब प्रत्येक पालिकाले वडाले के गर्छ भन्दाखेरि छुट्टिएको सिलिङ बजेटबाट खुद्रे बजेट हाल्न पाइँदैन भन्यो। झगडा होला जस्तो भयो सुरुमा, तर सम्झाउँदै गइयो।
हजुर।
यो कुरा चाहिँ तपाईँले अर्को यो साल 5 10 10 10 10 10 लाख हालेको बजेट अर्को साल हुँदैन, के गर्नुहुन्छ तपाईँ? तपाईँ 5 वर्षपछि निस्किँदाखेरि के देखाउनुहुन्छ? छैन त। भनिसकेपछि कम्तीको पनि एउटा कार्यक्रममा चाहिँ 50 लाख तपाईँले विनियोजन गर्ने होस्, त्योभन्दा माथि गर्नुहोस् भनेपछि उहाँले जेमा भए पनि 50 लाख अनिवार्य गर्ने भएपछि हाम्रो काम देखियो कि पहाडको ठाउँमा, पहाडको पालिकामा प्रत्येक वडामा कालो पत्रे पुग्नु भनेको कल्पना कुरा, कल्पना मात्रै थियो क्या, त्यति कल्पना मात्रै गर्न सकिन्थ्यो, सम्भवै थिएन। तर हामीले सम्भव गरेर देखाइदिउँ नि त। थोरै बजेटमा पनि अहिले प्रत्येक वडामा एउटा बाटो चाहिँ कालो पत्रे काहीँ न काहीँबाट छोएको छ भनेपछि यो चाहिँ निकै ठुलो उपलब्धि हो। तराईको लागि यो साधारण एकदमै सिम्पल केही पनि होइन, तराईमा चाहिँ सजिलो पनि छ बाटो बनाउन, बजेट पपुलेसन पनि धेरै भएको हुनाले उनीहरूको बजेट पनि छ, स्रोत पनि छ, काठमाडौँ भक्तपुर आदि इत्यादि होइन। अब ऊ ललितपुरको मेयर साहबले भन्दै भन्दै हुन्थ्यो, मसँग हामी धेरै चाहिँ छलफल गर्ने गर्छौँ एक आपसमा, उहाँ पनि राम्रो काम गर्ने मान्छे भएको हुनाले कसरी काम गर्न सकिन्छ भनेर।
हजुर।
के अनि मेयर साहब, अब तपाईँहरूको त अब समस्या छैन, तपाईँहरूको एउटा वडा जत्रो चाहिँ हाम्रो सिङ्गो चाहिँ महानगरपालिका छ, के गर्नुहुन्छ तपाईँ भन्नुहुन्छ नि। त्यसले गर्दाखेरि त्यहाँ समस्याहरू छ त्यहाँ।
ठिक छ, यहाँले चाहिँ अब पहिलो कार्यकाल सकाएर फेरि दोस्रो कार्यकालमा पनि निर्वाचित हुनुभएको थियो। यो पहिलो कार्यकाल र दोस्रो कार्यकाललाई चाहिँ संक्षिप्त रूपमा।
पहिलो कार्यकाल कहिले कहिले चाहिँ के त अन्यलपूर्ण थियो।
हजुर।
संविधान के हो, कसरी प्रयोग गर्ने, तीन तहका सरकारले कसरी काम गर्छ होला होइन, कानुन बनाउने कुरा, यो कानुन बनाउने कुरा जटिलता थियो, कहिले बनेको थिएन, बनाइएको थिएन स्थानीय तहले, त्यसका लागि इन्स्टिट्युसनल संस्थागत क्षमता थिएन उसँग, उसको संस्थागत अनुभवहरू थिएन होइन। उसले बनाएको कानुन चाहिँ भोलि सर्वोच्चले सबै खारिज पो गर्छ कि अथवा अदालतले सबै खारिज पो गर्छ कि, यो कहाँ कहाँ पुरा चाहिँ समस्या होला भन्ने दुविधा केही समय निकै समय दुविधाहरू भए। अनि बनाउनु बनाउनु खोज्यो, कोभिड-19 आयो, अर्को झन् ठुलो समस्या एकैचोटि भत्ता आइदियो। झन् हाम्रो त अब बोर्डरको सबै त्यही ठाउँबाट भएर आउने भारतमा काम गर्ने मान्छेहरू, त्यसलाई निकै समस्या पर्यो त्यसले गर्दाखेरि। तरै पनि हामीले कोसिस चाहिँ निरन्तर कोसिस गरिरह्यौँ। दोस्रो कार्यकाल आइसके पछाडि हामीलाई अलिक सहज पनि भयो होइन, काम गर्न अलिक सजिलो पनि भयो। फेरि यो जेएनजीको आन्दोलनको कारणले गर्दा थुप्रै जनप्रतिनिधिको मनोबल चाहिँ गिरेको छ, जनप्रतिनिधिको मनोबल गिरेको छ। त्यसै गरी हाम्रो चाहिँ सुरक्षाकर्मीहरूको मनोबल गिरेको छ, कर्मचारीको मनोबल गिरेको छ।
हजुर।
अब यसले अर्को चाहिँ झट्का चाहिँ 5-6 महिना यसले झट्का दिन्छ।
अन्यलता ल्याउँछ, केन्द्र आफै पनि तहस नहस छ।
अनन्त कन्फिडेन्स छैन, कन्फिडेन्स हुँदैन। अर्को 6 महिना चाहिँ यसले चाहिँ बिगार्ने भएको हुनाले अब यसलाई चाहिँ कसरी चाहिँ अगाडि ल्याउने होइन, कसरी यसलाई चाहिँ ऱ्यामअप गर्ने भन्ने बारेमा चाहिँ केही जटिलताहरू छ। तर पनि हामीले चाहिँ अस्ति बैठकहरू बसेर तपाईँहरू अब कर्मचारी साथीहरूलाई पनि कन्भिन्स गर्ने काम गऱ्यौँ। हामीले चाहिँ अब विभिन्न जिल्लाका सिडिओ साहबहरूसँग प्रमुखसँग निरन्तर छलफल गरेर अब ल है यस्तै हो, सबै ढिक्का भएर लाग्नुपर्छ, यो एक उठ्नुपर्छ अब सबै भन्ने काम चाहिँ हामीले गरिरहेछौँ। यस्ता यस्ता समस्या थुप्रै चुनौतीहरू पनि आउँछन्। स्थिरता छैन, सरकार सङ्घीय सरकारको स्थिरता नभएको हुनाले होइन, त्यो गभर्मेन्टको कहिले कुन गभर्मेन्ट आउने कुन कुन गभर्मेन्ट आउने, वर्षमै परिवर्तन हुने होइन, अब हुँदैछ भन्ने
गभर्मेन्ट अनुसारको नियम कानुनहरू आउने।
त्यसले गर्दाखेरि पनि समस्याहरू छन् अझै पनि। त्यसैले गर्दाखेरि जिएनजीले उठाएका कुराहरूमा कति राम्रा पनि छन्, जस्तै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा 5 वर्षको लागि राष्ट्रपति होइन, विज्ञहरू मार्फत चाहिँ के हुनुपर्छ भन्दाखेरि मन्त्रीहरू गठन गरिनुपर्ने कुराहरू आदि इत्यादि। अब यो त मैले राखेको पछिल्लो चाहिँ होइन, मेरो आफ्नो चाहिँ कुरा हो।
हजुर।
त्यसो गर्दाखेरि यो निर्वाचनमा जाँदा पैसा पनि खर्च गर्नु नपर्ने होइन।
अब प्रदेशमा पनि अलिकति कटौती हुनुपर्ने भन्ने कुराहरू छ प्रदेश तहलाई।
अब प्रदेशको पनि अब त्यसबारेमा चाहिँ अब हामीले भन्दा पनि छलफल चल्ला त्यसको बारेमा है, छलफल चलोस्, के गर्दा उपयुक्त हुन्छ होइन।
हजुर
अब अहिलेकै तरिकाको चाहिँ सम्भव, अहिलेकै तरिकाले अहिलेकै बजेटिङ अहिले प्रकारको यो जुन प्रकारले चलिरहेछ त्यो हो भने काम छैन। त्यसले चाहिँ धेरै काम गर्छ जस्तो लाग्दैन मलाई होइन।
हजुर।
थुप्रै परिवर्तन गर्नुपर्छ। त्यो पनि त्यसले राम्रो काम गर्यो भने त्यो चाहिँ त्यसले राम्रै गर्न सक्छ, परिवर्तनको निम्ति धेरै गर्न सक्छ।
अब त्यसको लागि यो
तर त्यसको लागि पनि आफ्नो क्षेत्राधिकार, संविधानमा भएका कुराहरूलाई र एउटा चाहिँ प्लानिङ प्रोसेसहरू चाहिँ एकदम पारदर्शी भइदियो भने त्यो नराम्रो चाहिँ होइन फेरि।
देश फागुन 21 गते फेरि निर्वाचनमा जाँदैछ पनि भनौँ, यो स्थानीय तहको पनि कार्यकाल पुरा होला स्थानीय तहको, तर केन्द्रको चाहिँ निर्वाचन पक्कै पनि हुन्छ। त्यो अवस्थालाई चाहिँ कसरी हेरिरहनु भएको छ यहाँले निर्वाचनका?
अब अहिले अलिकति जटिलै छ, तर पार्टीहरू, राजनीतिक पार्टीहरू यसमा चाहिँ जानै पर्ने देखिन्छ। किनभने कि त यो प्रतिनिधि सभाको फेरि पुनर्स्थापना हुनु पर्यो होइन, फेरि आउनु पर्यो, नभए संविधान बचाउन गाह्रो होला, कि त निर्वाचनमा जानु पर्यो।
हजुर। हजुर।
त्यो दुइटा एउटा त गर्नु पर्यो नि त संविधान बचाउने हो भने। र मलाई लाग्छ के लाग्छ भन्दाखेरि पार्टिजहरू पनि अब यसको आफ्नै सङ्गठनहरू छ, आफ्नै कार्यकर्ता छ होइन, यो सङ्गठित छ।
पार्टीहरूले चाहिँ कसरी नेतृत्व दिउन् अबको संविधानलाई, अबको निर्वाचनमा चाहिँ?
अब चाहिँ अब मलाई लाग्छ पार्टीहरूले पनि धेरै छलफल, आन्तरिक छलफलहरू चलाइरहेको छ होइन। पहिला चाहिँ पार्टीहरू पनि जिएनजी जस्ता व्यक्ति चाहिँ विद्यार्थी सङ्गठन थियो, युवा सङ्गठनहरू यङ यङ थियो, त्यति बेला चाहिँ पार्टी राम्रो चलाएको थियो कि त्यति बेला उनीहरूसँग क्षमता थियो, दौडिन सक्थ्यो। चाहिँ पार्टीका कुराहरू के हुन्थ्यो भन्दाखेरि प्रशिक्षणहरू हुन्थ्यो, बेला बेला पटक पटक प्रशिक्षण हुन्थ्यो, आफ्ना नीति सिद्धान्त कार्यक्रमहरू अगाडि बढाउँथ्यो पार्टीहरूले। अहिले छैन कि ती सबै कुराहरू नभएको हुनाले पनि अलिक गाह्रो परेको। यसबारेमा पार्टीहरूले सोचेर अगाडि बढ्ला। अब फागुन 21 गते, 82को फागुन 21 गते निर्वाचनमा चाहिँ हार भए पनि फेरि अर्को पटक त आउने पार्टीहरू हो नि, अरू त विकल्प छैन होइन, विकल्प त छैन नि त। यी पार्टीहरूबाटै आउँछ, अथवा कुनै पार्टी राम्रो होला, त्यो पार्टीले पनि राम्रो गर्यो भने अरू पनि हुन सक्ला।
यी पार्टीबाट चाहिँ कस्तो नेतृत्व आउनुपर्छ भन्नुहुन्छ यहाँले?
छन् नेतृत्वहरू, सेलेक्टेड नेतृत्वहरू छन् त्यहाँ पनि, नभएका होइनन्। तर अब अप्ठ्यारो चाहिँ त्यहाँ अप्ठ्यारो छ।
जस्तो पुस्ताको हिसाबले मात्रै कुरा गरौँ अहिलेलाई चाहिँ।
अब ठ्याक्कै मैले चाहिँ के भन्छु भन्दाखेरि जिएनजीहरूको पुस्ताको नेतृत्व नै अहिले गर्न सक्दैनन्। उनीहरूसँग अन्तर्राष्ट्रिय चाहिँ रिलेसनका कुराहरू भए, सम्बन्धका कुराहरू भए होइन, त्यसै गरी विकासका यो चाहिँ जुन परिस्थितिहरूका कुराको बारेमा गहन अध्ययन गर्न सक्ने भइसकेका छैन।
हजुर।
अनुभव भनेको साह्रै ठुलो कुरा हो कि, एक्सपिरियन्स भनेको साह्रै ठुलो कुरा हो। त्यसैले गर्दाखेरि नेतृत्व गर्ने त पहिलाको जेनेरेसन जानैपर्छ, जान्छ नै।
हजुर।
दोस्रो तेस्रो चौथोको जेनेरेसनले लिड गर्छ। त्यसमा अब थुप्रै आएको छन्, जिएनएक्स भन्छ, कुनै के के एक्स भन्छ होइन, त्यसैले गर्छ, त्यसैले गर्छ, त्यसरी आउँछ।
एक्सवाईले चाहिँ गर्न सक्यो भन्ने, त्यसले गर्यो भने चाहिँ यो अहिलेको निराशा केही हदसम्म।
धेरै धेरै हल हुन्छ, धेरै हल हुन्छ, समस्या समाधान पनि हुन्छ जस्तो लाग्छ। र पार्टीहरूले पनि त्यही खोजेको छ। अहिले घनीभूत छलफलमा पनि उहाँहरू हुनुहुन्छ।
ठिक छ सर, हुन्छ। हाम्रो आजको यो संवाद हामी यहीँ अन्त्य गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँहरूलाई पनि सबै टिमलाई धन्यवाद।